फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको र यसका लागि सरकारले तयारी तीव्र पारिरहेको भनिए पनि राजनैतिक दलहरू सुरक्षाको मामिलामा अझै पनि सरकारसँग आश्वस्त हुन सकिरहेका छैनन्। जेलबाट फरार सयौं कैदीहरू अझै बाहिर रहेको, प्रहरीका लुटिएका हतियारहरू फिर्ता भइ नसकेको, जेनजी सहित सरकारकै मन्त्रीहरूबाट धम्कीका भाषाहरू आइरहेको भन्दै दलहरूले चुनावमा जाने हो भने सरकारले यी कुराहरूमा ध्यान दिनुपर्ने बताएका छन्। यस्तै उनीहरूले भ्रष्टाचार लगायतका नाममा नेताहरूलाई धरपकड गर्ने तयारी सरकारले गरेको र त्यो प्रतिशोध र चुनाव भाड्ने प्रयास मात्रै रहेको पनि आरोप लगाएका छन्। यद्यपि सरकारले उचित वातावरण बनाए आफूहरू चुनावमा जाने पनि उनीहरूले प्रतिबद्धता जनाएका छन्। तर यसैबीच छठपछि थप आन्दोलनहरू चर्किने कतिपयले आशंकाहरू व्यक्त गरेका छन्। सरकारले पनि यस्तो आशंका गरेको छ। अहिले आन्दोलनको घोषणा गरिसकेको समूह हो दुर्गा प्रसाईको समूह। उनले छठ लगतै आन्दोलनको तयारी गरेका छन्, जसका कारण प्रसाईमाथि सरकारले निगरानी पनि बढाएको छ। प्रसाईमाथि राजनीतिक व्यवहार नगरिने गृहमन्त्री ओमप्रकाश अर्यालले मंगलबार सरकार र दलहरू बीचको बैठकमा बताएपछि उनीमाथि कठोर हुने संकेत मिलेको छ। प्रसाईसँगै अन्य विभिन्न राजनीतिक समूह, राजावादी शक्तिहरू र शेयर बजारका लगानीकर्ताहरूले समेत सडकदेखि लिएर बजारसम्म ठप्प पार्ने गरी आन्दोलनको तयारी तीव्र बनाएका छन्। विश्लेषकहरूले तिहार र छठपछि दोस्रो जनआन्दोलनको सम्भावना रहेको दावी गरेका छन्, जसले देशको राजनीतिक र आर्थिक अवस्थालाई थप जटिल बनाउने देखिन्छ। छठ पर्वपछि राजावादी समूहहरूले हालसम्मकै ठूलो आन्दोलन सुरु गर्ने तयारी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले छठपछि देश ठप्प पार्ने घोषणा गरेका छन्। उनले जनतालाई डिजेल, पेट्रोल, दाल, चामल र तेल जस्ता आवश्यक सामग्रीहरू जोहो गर्न पनि आह्वान गरेका छन्। प्रसाईले यो आन्दोलन वर्तमान संविधान खारेज गरी वैदिक सनातन हिन्दू अधिराज्य स्थापना नभएसम्म जारी रहने पनि बताएका छन्। प्रसाईको यो आह्वानलाई यसपटक हल्का रूपमा लिएको छैन। दिल्लीमा विभिन्न शक्ति केन्द्रहरूसँग भेटघाट गरी फर्किएपछि उनले गरेको यो घोषणा अर्थपूर्ण मानिएको छ। अन्य राजावादी समूहहरू, राप्रपा सहितका दल र हिन्दू राज्य स्थापनाका लागि लबिङ गरिरहेका धार्मिक संगठनहरू पनि यो आन्दोलनमा सहभागी हुने तयारीमा छन्। राजावादीहरूले आन्दोलनका लागि समिति, उपसमिति, कमान्डर र उपकमान्डरहरू तोकेर रणनीति बनाइसकेका छन्। काठमाडौँलाई पहिलो चरणमा ठप्प पार्ने र त्यसपछि देशका अन्य प्रमुख सहरहरू कब्जा गर्ने योजना उनीहरूको छ। सुरक्षा निकायहरूले यो आन्दोलन सशक्त हुने अनुमान गर्दै रणनीतिक छलफल र तयारी तीव्र बनाएका छन्। उच्च स्रोतका अनुसार देश ठप्प हुन सक्ने सम्भावनालाई ध्यानमा राखी सरकारले आवश्यक सुरक्षा रणनीति तयार गरिसकेको अवस्था छ। यता जेन जेड आन्दोलन पछि सत्ताच्युत भएका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले पनि छठपछि आन्दोलनमा उत्रने तयारीमा छ। एमाले नेपाली कांग्रेस र माओवादी केन्द्रको समर्थनमा संसद पुनर्स्थापनाको मुद्दा उठाएर सडक आन्दोलन चर्काउने घोषणा गरेको छ। राजावादीहरूको राजसंस्था पुनर्स्थापनाको आन्दोलन एकातिर र एमालेको संसद पुनर्स्थापनाको दबाव अर्कोतिर हुँदा देश थप अस्थिर हुने खतरा छ। यही बेला जेनजेड समूह पनि चुप लागेर नबस्ने देखिन्छ। उनीहरू पनि आन्दोलनमा उत्रने सम्भावना छ, जसले देशलाई ठप्प बनाउनुका साथै नयाँ मुठभेदको स्थिति सृजना गर्न सक्छ। राजनैतिक आन्दोलनका बीच शेयर बजारका लगानीकर्ताहरू पनि आन्दोलनमा होमिने देखिएका छन्। करिब 70 लाख लगानीकर्ता आबद्ध रहेको शेयर बजारमा विभिन्न समूहहरूले पुँजी बजार सुधारको माग राखेर आन्दोलनको तयारी गरेका छन्। तिहार अघि धितोपत्र बोर्ड घेराउ गरी अध्यक्ष र सञ्चालकहरूलाई थुनेका लगानीकर्ताहरूकै अगुवाईमा देशभरका लगानीकर्तालाई काठमाडौँ उतार्ने अभियान सुरु भएको छ। यदि शेयर लगानीकर्ताहरूको आन्दोलनमा सबै पक्षको सहभागिता भयो भने यो राजावादी वा एमालेको आन्दोलन भन्दा पनि प्रभावकारी हुन सक्छ। काठमाडौँ जाऊ अभियान घोषणा गरिसकेका लगानीकर्ताहरूले शेयर बजारको अस्थिरता विरुद्ध ठूलो आन्दोलनको तयारी गरिरहेका छन्।